बुटवल-गोरुसिंगे सडक 4 लेनमा विस्तार हुँदैछ। 35 अर्ब लागतमा निर्माण हुन लागेको यो सडकको स्तरोन्नतिको शिलान्यासको तयारी के कसरी हुँदैछ भन्ने बारेमा जानकारी दिन रुपन्देही संवाददाता अमृता अनमोल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृताजी, बुटवल-गोरुसिंगे सडक स्तरोन्नति गरेर 4 लेनको बनाउन आज शिलान्यासको तयारी पनि गरिएको छ, तयारी कसरी भइरहेको छ?
हजुर, अहिले म बुटवलको बुटवल उपमहानगरपालिका 13 मा पर्ने जितगढी को परिसरमा छु, जहाँ आज बुटवलदेखि गोरुसिंगे सम्मको करिब 50 किलोमिटर क्षेत्रफलको सडक शिलान्यासको कार्यक्रम हुँदैछ। यो सडक शिलान्यासका लागि प्रधानमन्त्री केपी शर्मा ओली आउने भनेर तयारी गरिएको थियो। बिहान अबेर मात्रै प्रधानमन्त्रीज्यूको स्वास्थ्यका कारणले नआउने भन्ने जानकारी यहाँ भएको छ। यो सडकको शिलान्यासका लागि उप प्रधानमन्त्री प्रकाश मान सिंह र अर्थमन्त्री विष्णुप्रसाद पौडेल आउँदै हुनुहुन्छ। अहिले उहाँहरू सिद्धबाबाको सुरुङ मार्गको त्यस उद्घाटन कार्यक्रममा हुनुहुन्छ। त्यसपछि लगत्तै यहाँ शिलान्यास कार्यक्रममा आउनुहुँदैछ। खासमा बुटवलदेखि रूपन्देहीको बुटवलदेखि कपिलवस्तुको चन्द्रौटा क्षेत्रसम्मको करिब 69 किलोमिटर क्षेत्रफलको सडक विस्तारका लागि विश्व बैङ्कले यहाँ लगानी गरेको हो। करिब 35 अर्ब लगानी छ। यद्यपि पहिलो चरणमा बुटवलदेखि गोरुसिंगेसम्मको 50 किलोमिटर लम्बाइको 2 लेनको सडकलाई 4 लेनको बढाउनका लागि आज शिलान्यास गरिँदैछ। ठेक्का भइसकेको छ। यो पहिलो चरणको कार्यक्रमका लागि चाहिँ 50 किलोमिटर सडक क्षेत्रका लागि 3 महिना अघि नै ठेक्कापट्टा भइसकेको थियो। अहिले रुख काट्ने काम जारी छ भने सर्भिस लेन खाली गर्ने काम पनि भइरहेको छ। निर्माण सुरु भए पनि सरकारी योजना अनुसार आजदेखि चाहिँ शिलान्यास गर्नका लागि आज यो शिलान्यास कार्यक्रम राखिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्ने कार्यक्रम थियो, तर अन्तिम समयमा अर्थमन्त्री तथा उपप्रधानमन्त्री विष्णु पौडेलले शिलान्यास गर्दै हुनुहुन्छ, यो कसरी भयो?
यहाँको मेरो परिसर, म चाहिँ आज कार्यक्रमको शिलान्यास हुने क्षेत्रको अगाडिपट्टि छु। यहाँ ब्यानरमा पनि, ठुला ठुला ब्यानरमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ शिलान्यास गर्ने भनेर चाहिँ बोर्डहरू राखिएको छ। उहाँको घाँटीमा समस्या आएका कारण स्वास्थ्य उपचारका ले यहाँ आउन नसक्ने भन्ने हामीले जानकारी पाएका छौँ। यद्यपि उहाँले भर्चुअल रूपमा काठमाडौँमा बसेर प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो सडकको शिलान्यास गर्नुहुनेछ भने भर्चुअल रूपमा प्रधानमन्त्री ज्यूले गरेको शिलान्यास कार्यक्रममा चाहिँ उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले चाहिँ यहाँ भौतिक उपस्थितिबाट सहकार्य गर्ने चाहिँ कार्यक्रम रहेको छ।
आयोजना निर्माणका क्रममा यातायात अवरुद्ध हुन नदिन कस्ता उपायहरू अपनाइएका छन्?
यो रूपन्देहीवासी यद्यपि पश्चिम क्षेत्रकै प्रदेशहरू र जिल्लाहरूमा जानेले चाहिँ बुटवल नारायणगढ सडक विस्तारका क्रममा असाध्यै धेरै समस्या भोगेपछि यो सडक विस्तारमा पनि नागरिकहरू खासै खुसी भएका देखिँदैनथे। यो ठेक्का सम्झौता भएपछि नै आयोजनालाई भेटेर र अर्थमन्त्रीज्यूलाई भेटेर पटक पटक यो सडक अवरुद्ध नगरिकन निर्माण गर्नका लागि के प्रक्रिया अपनाउन सकिन्छ त्यसलाई अपनाउनु पर्छ भनेर चाहिँ नागरिक समाजबाट पनि दबाब सिर्जना भएको थियो। त्यो सबै कुरालाई चाहिँ सम्बोधन गर्दै यो पालि बुटवलबाट गोरुसिंगे सम्मको क्षेत्र जुन 50 किलोमिटरमा 2 लेनबाट 4 लेनमा विस्तार भइरहेको छ, यो सडक चाहिँ सडक अवरुद्ध नगरी र नागरिकलाई अलिक कम शास्ति हुने गरेर विस्तार हुनेछ भनेर जानकारी पाइएको छ। जानकारी अनुसार चाहिँ ठेकेदार कम्पनीले सबैभन्दा पहिला चाहिँ सर्भिस लेन क्लियर गर्नेछ। सर्भिस लेन क्लियर गरिसकेपछि एकातर्फको एक लेनको सडक भत्काउने र त्यसको निर्माण थाल्नेछ। 2 लेनमा सडक निर्माण भइसकेपछि मात्रै अहिले साबिकमा रहेको एक लेन भत्काएर त्यसमा चाहिँ निर्माण 2 लेनमा निर्माण गरेर 4 लेनमा विस्तार हुनेछ भनेर चाहिँ जानकारी दिएको छ। यसो हुँदाखेरिमा सडकमा हिँड्ने यात्रुहरू र सवारी साधनहरू चाहिँ जामको जोखिममा पर्ने, धुलो र धुवाबाट बढी जोखिममा पर्ने समस्या चाहिँ कम हुनेछ।
धेरैजसो आयोजनाहरू ठेक्का लागिसकेपछि समयमै पुरा हुँदैनन्। यो आयोजना कति समयसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ?
बुटवलदेखि गोरुसिंगेसम्मको सडक जुन चाहिँ 50 किलोमिटर छ, यो सडकका लागि मात्रै, निर्माणका लागि मात्रै 13 अर्बमा ठेक्का लागिसकेको छ। 13 अर्ब 55 करोड 95 लाख 96 हजार रुपियाँमा।
र निर्माण कम्पनीले यहाँ नागरिकहरूसँग सार्वजनिक सुनवाईको कार्यक्रम गरेर 3 वर्षभित्रमा जति चाहिँ आफूलाई म्याद दिएको छ त्यो म्यादभित्रमा कार्य सम्पन्न गरिसक्ने भनेर प्रतिबद्धता जनाइसकेको छ भने सङ्घीय सरकारले सडक निर्माण गर्ने भए पनि प्रदेश सरकार र यहाँका यो सडक क्षेत्रमा पर्ने स्थानीय तहहरूले पनि पटक पटक कार्यक्रम गरेर निर्माण सुरु भएको 3 वर्षभित्रमा सडक बनाइसक्ने र दोस्रो चरणका लागि जुन गोरुसिंगेबाट चन्द्रोटासम्मको 19 किलोमिटर सडक पर्छ, दोस्रो चरणको लागि ठेक्का लाग्ने त्यो अनुसारको विश्व बैङ्कले ऋण सम्झौता गरिसकेकोले यो सडक चाहिँ 3 वर्षभित्रमा अर्थात् चाहिँ सम्झौता अनुसार नै सम्पन्न हुने भनेर चाहिँ प्रतिबद्धता व्यक्त गरेको अवस्था छ। अरू चाहिँ निर्माण सुरु भएपछि नै सडकका घरहरू भत्काउनका लागि स्थानीय बासिन्दासँग कसरी समन्वय हुन्छ, स्थानीय तहसँग कसरी समन्वय हुन्छ, जङ्गल क्षेत्र पर्छ, यो जङ्गलमा रुखहरू काटिनुपर्छ, ती रुखहरू काट्नका लागि सङ्घीय वन कार्यालयसँग कसरी समन्वय हुन्छ त्यसले चाहिँ देखाउनेछ।
हुन्छ अमृताजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रुपन्देही संवाददाता अमृता अनमोल। बुटवल-गोरुसिंगे सडक 4 लेनमा विस्तार हुँदैछ र त्यसको शिलान्यास गर्ने तयारीबारे जानकारी गराउँदै।